खोटाङको उत्तरी क्षेत्र जोड्ने दुई सडक निर्माणको काम सुस्त गतिमा भएको भन्दै स्थानीयले गुनासो गरेका छन्। हुर्लुङ–जालपा–सप्तेश्वर–बाक्सिला र नुनथला–जौबारी–कुभिण्डे–हरमटार–ऐसेलुखर्क सडक अस्फाल्ट कालोपत्रेको काम सुस्त गतिमा भइरहेको स्थानीयले गुनासो गरेका हुन्। दुवै सडकको ठेक्का बीसीपीसीपी केबीजेबीले लिएको हो। यसमध्ये हुर्लुङ–जालपा–सप्तेश्वर–बाक्सिला सडक 2,53,53,515 रुपैयाँ बजेटमा आगामी असार 15 गतेभित्र सक्ने गरी उक्त निर्माण कम्पनीले गत वैशाख 3 गते पूर्वाधार विकास कार्यालय खोटाङसँग सम्झौता गरेको थियो। करिब अढाई महिनाको अवधिमा निर्माण सक्नुपर्नेमा अहिलेसम्म 20% मात्र काम भएकाले यो अवधिमा सकिने छाँट नभएको पूर्वाधार विकास कार्यालय खोटाङका प्रमुख विनम दाहालले बताएका छन्। उक्त सडक खण्डमा 2400 अस्फाल्ट कालोपत्रे, गेबिन, नाला लगायतको काम गर्नुपर्नेमा अहिलेसम्मको अवस्थालाई हेर्दा सकिने अवस्था नदेखिएको दाहालले सुनाएका छन्। निर्माणस्थलबाट उपकरण नै लिएर गइसकेकाले काम अलपत्र पर्ने देखिएको हुँदा स्थानीय तहले चासो देखाउनु पर्ने दिक्तल रूपाकोट मसुवागढी नगरपालिका 12 जालपाका पर्चबहादुर राईले बताएका छन्।
अहिले चाहिँ यो सबै यो रोडलाई सबै लथालिङ्गै बनाइराखेर अलिअलि यसो कोटाएर छाडिदिएको छ, सबै सामान उठाएर लगिसक्यो। अब यसको चाहिँ नि निगरानी राख्नु पर्यो हामी स्थानीय सरकारदेखि लिएर सबै जनताहरूले पनि।
निर्माणमा सम्बद्ध लोकेन्द्र विष्टले भने काम भइरहेको दावी गरेका छन्। अहिलेसम्म सब बेसको काम सकिएको र अबको 8-10 दिनमा बेसको काम पनि सकिने विष्टले बताएका छन्। बिटुमिन अभाव, प्रतिकूल मौसमका कारण केही ढिला भएको विष्टले जनाएका छन्। त्यस्तै उक्त निर्माण कम्पनीले नै ठेक्का लिएको नुनथला–जौबारी–कुभिण्डे–हरमटार–ऐसेलुखर्क सडक अस्फाल्ट कालोपत्रेको काम पनि सुस्त गतिमा भएको भन्दै स्थानीयले गुनासो गरेका छन्। 2,38,37,577 रुपियाँको लागतमा असार 15 गते सम्पन्न गर्ने गरी वैशाख 3 गते नै पूर्वाधार विकास कार्यालय खोटाङसँग सम्झौता भएको थियो। तर अहिले 15% मात्र भौतिक प्रगति देखिएको दाहालले सुनाएका छन्। उक्त सडक खण्डमा 1888 मिटर अस्फाल्ट कालोपत्रे, 140 मिटर ढलान तथा कजवे र नाला निर्माण गर्नुपर्ने दाहालले सुनाएका छन्। विष्टले भने उक्त सडक खण्ड अन्तर्गत 3 दिनभित्र स्ट्रक्चरको काम सकिने बताएका छन्। त्यसपछि सबबेस लगायतका काम सुरु गर्ने विष्टको भनाइ छ।